नमस्कार साथीहरू, आउनुहोस् आज योगाको सुरुवात गरौँ। लामो समयपछि यही दिनको पर्खाइमा थिएँ। योगा पनि कसरी सुरु गर्ने भन्ने कुरो गर्छु अनि यो दुईटा मनमा लागेको कुराहरू पनि गर्छु। आज हामी स्वास्थ्यको बारेमा कुरा गर्दैछौँ। शरीरमा केही रोग लाग्यो, केही भयो भने डाक्टरकोमा जाँदा पनि ल अब तपाईँहरूले हल्का व्यायाम गर्नुपर्छ, योगा गर्नुपर्छ भनेर भन्नुहुन्छ। तर योगा कहाँबाट गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने हामीले सुरुवात गर्नै सक्दैनौँ। आउनुहोस्, सुरु गर्ने हामीबाटै हो। अनि हामीले के गर्नुपर्छ भने कसैको जीवनबाट सिक्नुपर्छ। कुनै कुनै ठाउँमा मैले सुनेको छु, आफ्नो आफ्नो जिन्दगी हुन्छ, अरूको नक्कल गर्ने होइन, होइन उसले जे गरेको छ त्यही हुबहु गर्ने होइन, तर आफ्नो स्वास्थ्यको लागि हामीले कसै न कसैको नक्कल त गर्नै पर्ने हुन्छ। आउनुहोस्, आज मैले सानो हवन पनि गरेको छु। तपाईँलाई मनपर्ने एउटा धुप बाल्न सक्नुहुन्छ। सुरु गरेर आउनुहोस्। ठ्याक्कै यो पोजिसनमा बस्नुहोस्, जब कि तपाईँलाई यताउति मुभ हुन सजिलो होस्। बिहानको स्वच्छ हावा छ, मान्छेहरू प्रायः सुतिरहेछन्। प्रकृतिले दिएको स्वच्छ हावा लिउन हामी सुरु गर्छौँ ओमकारबाट। ओमकार भन्ने एउटा शब्द गर्दाखेरि एउटा धर्म सम्बन्धी पनि कुरो आउँछ। यसमा कुनै धर्म को कुरो छैन। ओमकारको सट्टा हामी अमिन अथवा अल्लाह पनि भन्न सक्छौँ। ल हेर्नुहोस्, सुरु गरौँ। लामो सास लिनुहोस्, छाड्नुहोस्। नाकको प्वालमा आफ्नो आँखाले हेर्ने। ओमकारले के हुँदो रहेछ भने हामीसँग हाम्रो दिमागमा खेलेका जति पनि कुराहरू छन् त्यसलाई पुछिदिने काम गर्छ। जसरी ब्ल्याकबोर्डमा एउटा डस्टरले सबै लेखेको कुराहरू पुछिन्छ र फेरि अर्को लेखिन्छ, त्यस्तै जब ओमकार गरिन्छ हाम्रो मस्तिष्कमा भएका सम्पूर्ण कुराहरू बाहिर। दोस्रोमा भास्त्रिका प्राणायाम गर्ने। हात यस्तो गर्नुहोस्, मजाले श्वास लिनुहोस्, फाल्नुहोस्। वा, एकैछिन कहाँ पुगिन्छ कहाँ पुगिन्छ थाहै छैन। एकपटक प्रयोग गरेर हेर्नुहोस्। तेस्रोमा गरिन्छ कपालभाती। यसरी कपालभाती गर्दाखेरि हाम्रो एउटा मात्रै फोक्सो छ जसले श्वासलाई बाहिर फाल्ने गर्छ, तर हामीले पेटबाट पनि श्वासलाई बाहिर फाल्ने। पेट फाल्दा गर्दाखेरि, श्वास बाहिर फाल्दाखेरि पेट थिचिन्छ, यस्तो किसिमले हुन्छ। आउनुहोस् दोस्रोमा भयो। तेस्रोमा गर्ने नाडी शोधन प्राणायाम पनि भन्छ, अनुलोम विलोम भन्छ यसलाई। देब्रे दाहिने हात विष्णु मुद्रा गर्नुहोस्, बुढी औँलाले दाहिने नाकमा अठाउने, देब्रे हात ज्ञान मुद्रा। जहिले पनि सुरु गर्दाखेरि देब्रे नाकबाट श्वास भित्र लिने गर्नुपर्छ। देब्रेबाट लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाट लिने, देब्रेबाट फाल्ने, यसको रेसियो हुनुपर्छ। जहिले पनि सुरु गर्दा देब्रे नाकबाट सुरु गर्ने र सिद्धाउँदा पनि देब्रे नाकबाटै सिद्धाउने। मैले हातले गरेर देखाउँछु, हेर्नुहोस्। जब भित्र लाँदा भित्र तर पोजिसन यस्तो हुनुपर्छ। मैले हजुरहरूलाई सिकाउँदाखेरि म हातले गरेर देखाउँछु। अब म श्वास भित्र लिँदैछु, पेटभरि सास लिएँ मैले। अब देब्रेतिरको नाक बन्द गर्ने, दाहिनेतिरबाट हावा फाल्ने, सम्पूर्ण हावा मैले फालेँ, भित्र अलिक केही पनि छैन। जुन नाकबाट फाल्ने त्यही, जुन पोलाबाट फाल्ने त्यही पोलाबाट ताने, पेट भरियो। फेरि अब देब्रेतिरबाट फाल्दैछु। यो एकपटक भयो। यसरी गर्नुहोस्। त्यहाँपछि अनि अब सुरु सुरुमा धेरै लामो समयसम्म यसरी बस्न अलिकति गाह्रो पर्छ। अनि तपाईँहरूले गर्नुहोस् भ्रामरी प्राणायाम गर्नुहोस्। भ्रामरी प्राणायाम हामी योगा भन्छौँ, योगा एक्सर्साइज गरियो भने, छिटो छिटो गरियो भने एक्सर्साइज भयो, ढिलो ढिलो गरियो भने योगा भयो। योगामा पनि प्राणायाम हामीहरूले बुझ्नुपर्ने हुन्छ। प्राणायाम हामीलाई केले बचाएको छ? प्राणले बचाएको छ। यो प्राणलाई आयाम गर्ने, यसलाई तन्काउने, यसलाई ठुलो बनाउने हाम्रो उद्देश्य के त? हामी लामो समयसम्म बाँच्न सकौँ भन्ने उद्देश्य हो। त्यो बेला प्राणलाई आयाम दिने, यसलाई लम्बाउने मात्रै हो। अब भ्रामरी प्राणायाम गर्नुहोस्। भ्रामरी प्राणायाम गर्दाखेरि म एकपटक गरेर देखाउँछु। बुढी औँलाले कान थुन्ने, यो दुईटा कान्छी औँला र सानो औँलाले आँखा थुन्ने, अनि हावा भरेर वाउ, प्रयोग गरेर हेर्नुहोस्। यसलाई शब्दमा बताएर सकिँदैन। अब सानो मैले आफ्नो अनुभव तपाईँहरूलाई सुनाउँछु। तपाईँहरू जस्तै सानोतिनो काम गर्दै आफ्नो गुजारा चलाउँदै अगाडि बढ्दै आएको छु। विभिन्न ठाउँमा गएँ, रेस्टुरेन्टमा गइयो खुसी हुनको लागि, फिल्म हलमा गएर घन्टौँ बसियो, बफेमा गएर खाइयो, नाचगानमा पनि गइयो, नाचियो गाइयो आइयो। हाम्रो उद्देश्य के त? हामी काम गर्छौँ, दुःख गर्छौँ, खुसी पाउनको लागि, सुख पाउनको लागि, आनन्दको लागि हो। प्रत्येक ठाउँमा देश विदेश घुमियो, प्लेनमा चढ्ने, रमणीय ठाउँ हेर्ने, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यदि वास्तवमा खुसी आनन्दको अनुभूति गर्न चाहनुहुन्छ भने चाहे तपाईँहरूले मन पराउनुहोस् नपराउनुहोस्, यही मात्र एउटा उपाय हो। ऋषि महाहंसले लेख्नुभएको पुस्तकमा अन्तिममा एउटा छ, यदि मनुष्यले आफ्नो शक्तिलाई, ब्रह्माण्डीय शक्ति, मनुष्यमा भएको शक्तिलाई यो तल्लो भागबाट, उहाँले भन्दाखेरि मूलाधार चक्र भन्नुभयो, मूलाधार चक्रबाट यदि माथि ल्याउन सक्दैन भने त्यो मनुष्य होइन भन्नुभएको छ। खोइ त्यो त के हो, हामी गर्दै जाउँ। यदि आफूलाई के हौँ भन्ने बुझ्न चाहौँ भने आउनुहोस्, बाटो सजिलो रहेछ। यदि कोही सिरियस किसिमको साधक हुनुहुन्छ, योगाभ्यास गर्दै हुनुहुन्छ भने, साधना गर्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ भने, ध्यान गर्दाखेरि विभिन्न किसिमका समस्याहरू आइपर्दो रहेछन्। गुरु भन्ने कुरो छिट्टै भेटाउन गाह्रो छ। आउनुहोस्, सानोतिनो समस्याहरू छ भने मसँग सेयर गर्नुहोस्, म त्यसको समस्याको समाधान गर्छु। हस्, आजलाई यति। हाम्रो यात्रा अगाडि निरन्तर बढ्दैछ। आउनुहोस्, सहभागी हुनुहोस्। हस् त, नमस्कार।